यो ओराडको नाम हजारे ओढार हो। किराँतीहरूले यहाँ फक्ताङलुङ सेवा गर्नु जाँदाखेरि यहीँनिर सेवा लाइकन हामी किराँतीहरू जाने गर्दछौँ। त्यतिखेर सेवा सम्पन्न भइरहेको छ। यहाँनिर हामीले देखिरहेका छौँ सेवा सामाहरू, सम्पूर्ण थानहरू हामीले यहाँ देखिरहेका छौँ, अनुभव गरिरहेका छौँ। यहाँ तिलक तुम्सा गुरु यहाँनिर माला जप्दै उभिराख्नु भएछ। उहाँकै अध्यक्षतामा, उहाँकै सक्रियतामा हङकङ प्रवासदेखि उहाँले सेवा सम्पन्न गर्न गइराख्नु भएछ। हजारे ओराडको मुनि यतिखेर हामी माङथानतिर छौँ। यहाँ दियोहरू बलिरहेको छ। यहाँ हामी थानहरू देखिरहेका छौँ। त्यसै गरी यो हजारे ओराडको मुनि आजको मितिसम्म किराँती भक्तजनहरू यहीँ बास बस्ने चलन रहिआएको छ र यहीँ बास बसिन्छ, यहीँ खाना पकाइ खाइन्छ र यहीँ सुतिन्छ सम्पूर्ण किराँतीहरू भक्तजनहरू। यसलाई यो हजारे ओराडको मुनि यो ठुलो ढुङ्गा छ, त्यस स्थितको यो मुनि, त्यसकै मुनि छौँ। यतिखेर हामीले यो हजारे ओराडको मुनिको दृश्याङ्कनहरू यतिखेर देखिरहेका छौँ हामीले। र हजारे ओराडको मुनिको दृश्याङ्कनहरू यहाँ हामीले लुगाहरू सम्पूर्ण हाम्रो किराँत भक्तजनहरूको फक्ताङलुङ जानुभन्दा अगाडि यहाँ बास गरिने क्रम अझैसम्म चलिआएको छ। हाम्रो यहाँ ध्वजाहरू सेवा गर्ने ठाउँहरू देखिरहेका छौँ र यो हजारे ओराडको फक्ताङलुङपट्टिको हो, यो फक्ताङलुङपट्टिको भाग हो। यो निकै विशाल रूपमा यहाँनिर यो ढुङ्गा छ, यसकै मुनि हामी वासस्थान गर्दछौँ र पूजा गर्दछौँ। हजारे ओराडको फक्ताङलुङपट्टिको दृश्याङ्कनहरू हामीले यतिखेर हेरिरहेका छौँ, अनुभव गरिरहेका छौँ।